2 दिन हुँदैछ। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर र आज पनि विशेष गरी योगीहरूलाई ज्ञानको विषयमा नै विशेष राखेर भन्दछु। र हिजो भनेको थियो कर्म सकृत ज्ञान। के ज्ञान हो? कर्म सकृत ज्ञान। सर्वप्रथम कर्म सकृत ज्ञान र कर्म सकृत ज्ञानबाट अगाडि नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान, त्यहाँसम्म जानुपर्छ। र विपश्यना ज्ञान सफल भएपछि बल्ल मार्ग ज्ञान हुन्छ। र त्यसकारणले सर्वप्रथम जरुरत भएको कर्म सकृत ज्ञान। के ज्ञान हो? पालीमा कर्म सकत ज्ञान भनिन्छ। कर्म भनेको कर्म, कर्म सकृत ज्ञान, अरे आफूले गरेको कर्मको फललाई जानिएको ज्ञानलाई कर्म सकृत ज्ञान। र सबै सत्ता कर्म सका कर्म सत्य विभज्यति हि न पणित भावाय न चिन्ताय कदाचन। सबै सत्ता कर्म सका, सबै सम्पूर्ण सत्ता सत्ता प्राणीहरू कर्म सका कर्मका फल हुन्। अरे सम्पूर्ण प्राणीहरू के हो? सम्पूर्ण प्राणीहरू कर्मका फल हुन्। अरे सबै सत्ता कर्म सका कर्म सत्य विभज्यति, कर्म सत्य विभज्यति, जस्तै आफूले गरेको कर्मको शक्तिले गर्दाखेरि कर्मको फल बनिदिन्छ। हीन पणित भावाय, हीन या पणित, राम्रो या नराम्रो हो, यो सबै कर्म अनुसारले नै भएको छ, यसमा केही सन्देह छैन। अरे नचिन्ताय कदाचन, यसमा केही शङ्का छैन। र हीन पणित भावाय, राम्रो हुनु या नराम्रो हुनु, दुर्गति जानु या सुगति जानु, यो सबै कर्म अनुसारले। कर्म अनुसारले नराम्रो कर्म हो भने नराम्रो गति, राम्रो कर्म हो भने राम्रो गति। राम्रो गतिलाई पालीमा सुगति भनिन्छ। के भनिन्छ? नराम्रो गतिलाई दुर्गति, दुर्गति पनि भनिन्छ, अपाय गति पनि भनिन्छ। हो, यस्ता अपाय गति कतिवटा छन् भन्दा चारवटा। अपाय कति छन्? चारवटा छन्। अपाय गति चारवटा छन्। र चारवटा अपाय गतिमा एउटा नरक, प्रेत, असुर, पशु। पालीमा निरीह, पेत, असुरकाय, त्रिच्छन्न भनेर यसरी आउँछ। निरीह भन्ने नरक, पेत भन्ने प्रेत, प्रेत भन्ने त जान्नुभएको छैन, प्रेत भन्ने देख्नु भएको छ, कहिले काहीँ तर्साएको जान्नुभएको छ होला नि, तर्सायो अरे भन्ने। हुन त तर्साएको त होइन, तर्सेको। के हो? तर्सेको। बिचरा उसलाई केही के मिल्ने छ र तर्साउने, तर्सेको हुँदाखेरि तर्सायो भन्ने भएको। र निरीह भन्ने नरक, नरक चाहिँ ठुला नरक, 8 नरक, उपनरक, 120 नरक। पेत भन्ने प्रेत, प्रेतहरू पनि धेरै किसिमका छन्, भुसुनादेखि लिएर ठुला शरीरका सम्म छन्। अझै असुरकाय भन्ने, असुरकाय भन्ने त सुमेरु पर्वतको फेदीमा हुन्छन् अरे। अनि जो राहु भनिन्छ, राहुलाई पनि पालीमा असुरकाय, राहु असुरकाय, यिनी चाहिँ असुर देवहरू हुन्। र असुर देवहरूको शरीर चाहिँ बहुतै ठुलो हुन्छ अरे, हजार हजार योजनको हुन्छ भन्ने आउँछ। त्रिच्छन्न भन्ने पशु, जलथलका पशुहरू यिनी त्रिच्छन्न, त्रिच्छन्न अरे त्रि इच्छा भइएका प्राणीहरूलाई त्रिच्छन्न, खानु सुत्नु काम भोग गर्नु यिनी त्रि इच्छा भइएका प्राणी। र यसरी यिनलाई चाहिँ दुर्गति भनिन्छ। किन दुर्गति भनिन्छ भन्दा अपाय जानमा, अपाय पुग्ने प्राणीमा कुनै कुशल पनि नभइएको, अकुशलले मात्रै भइएको हुनाले दुर्गति लोक। के लोक हो? यिनको मृत्युमा कुनै कुशल पनि भएको हुँदैन अरे। अहिले सबै हेतुमा हेर्ने भने छेउडा छन्। हेतु भन्ने कतिवटा हुन्? छेउडा। अहिले पालीमा हेतु पचयो आरमण पचयो भनिन्छ। हेतु पचयो, हेतु भन्ने बित्तिकै छेउडा। छेउडामा कुशलपट्टिका तिनटा, कुशलपट्टिका तिनटा, अकुशलपट्टिका तीनटा, अकुशलपट्टिका तीनटा। अकुशलपट्टिका तीनटा चाहिँ लोभ, दोष, मोह। कुशलपट्टिका तीनटा चाहिँ अलोभ, अदोष, अमोह, यिनी तीनटा। यिनी चाहिँ हेतु भनेको जरालाई भनेको। हेतु भनेको के हो? जरालाई। जस्तो प्रकारको जरो टेक्यो, जस्तो बिउबाट जरो टेक्यो त्यस्तै प्रकारको बुटो भएर आउँछ, त्यस्तै प्रकारको फल भएर आउँछ। कुशलको जरो टेकेको छ भने कुशल मुताबिकको सुगतिको वृक्ष हुन्छ, सुगतिको फल हुन्छ। अकुशलको जरो टेकेको छ भने अकुशल मुताबिकको दुर्गतिको फल हुन्छ। जस्तो जरो छ त्यस्तै प्रकारको, जस्तो जरो छ त्यस्तै यता कर्म भइदियो, त्यस्तै प्रकारको फल भइदियो। यदि अब लोभ भन्ने बित्तिकै लोभ पनि भनिन्छ, काम पनि भनिन्छ, छन्द पनि भनिन्छ, राग पनि भनिन्छ, यसका नाम धेरै छन्। इच्छा, तानिनु, यिनी सबै लोभका काम हुने नि हो। यो लोभ, यो चाहिँ अकुशलको जरो। द्वेष, रिस अकुशलको जरो। मोह भन्ने अविद्या। मोह भन्ने के हो? मोहमा पर्यो भनेको सहीलाई जान्न नसक्ने भयो भनेको अविद्यामा पर्यो हो। यो मोह, यिनी चाहिँ अकुशलका जरा हुन्। लोभ कसुर हेर्दा सानो जस्तो छ, तर निभाउन बहुत दुःख छ अरे। कसुर त सानो जस्तो छ। किन सानो जस्तो देखिन्छ भन्दा योगीहरू बिहान जुरुक्क उठेदेखिबाट ठाउँ गएदेखिबाट श्रद्धा अगाडि सरेर जानुहुन्छ कि लोभ अगाडि सरेर? कसै कहीँ गएर दान गर्न पा भन्ने मनले जानुहुन्छ कि कहीँ गएर पछ्याउ किन्न पा भन्ने हिसाबले जानुहुन्छ? के अगाडि सरेको हुन्छ? लोभलाई साथी गरेर हिँड्दाखेरि योगीहरू पिर लाग्छ कि खुसी हुनुहुन्छ? लोभ साथी भइरहेको छ। हो यो तपाईँ हाम्रो अहिले मात्रै हो त भन्दा अन्नमतको संसारदेखि नै नजिकको साथी खोज्ने भने लोभ हो अरे। नजिकको साथी के हो? अकुशलको जर हो। के को जर हो? लोभ, दोष, मोह। दोष भने रिस। रिस कसुर ठुलो छ तर छिटो शान्ति गर्न सकिन्छ। रिसको कसुर त ठुलो छ, रिसायो भन्ने बित्तिकै रातो न पिरो त हुन्छ कि हुन्न? पहिले यो शरीर जलाइहाल्छ, रिसाएको व्यक्तिको शरीर आफ्नो शरीर जलाउँछ अनि अरूलाई जलाउन, अरूलाई पोल्न थाल्छ। रिस उठ्यो, केमा चित्त बुझेको छैन, यसरी रिसायो, फेरि त्यो चित्त नबुझेकोलाई चित्त बुद्ध गरिदिने बित्तिकै शान्ति हुन्छ। शान्ति हुन्छ कि हुन्न? लोभलाई त्यसरी शान्ति गर्न सजिलो छ त? लोभ कसुर कम्ती छ, निभाउन बहुत दुःख छ। द्वेष कसुर ठुलो छ, हटाउन निभाउन त्यसलाई शान्ति गर्न सजिलो छ। मोह कसुर पनि ठुलो छ, हटाउन पनि दुःख छ। मोह भनेको अविद्या। अविद्या अज्ञानतामा पर्यो भनेदेखि त्यसले जे पनि गर्छ, नगर्ने काम त्यसले केही पनि छैन। अज्ञानतामा पर्यो भनेदेखि त्यसले जे पनि गर्छ। अजातशत्रु, अजातशत्रु गुरु गल्ती भयो, सङ्गत गल्ती भयो। देवदत्तले तिमीले भगवान मारेर भगवान बन, मैले तिमीले पिता मारेर राजा बन, म भगवान मारेर भगवान बन्छु भन्दाखेरि पिता मार्न त कसुर छ, पाप लाग्छ, तिमीले नमार न। अनि नमारिकन कसरी मर्छन् त? नमारिकन मर्ने उपाय छ, के छ? पक्रेर थुनिदेऊ न, केही खान नदेऊ, मरि त हाल्छन्, तिमीले मारेका त होइन हौ, खान नपाएर मरेका हुन्। ए त्यसो, उनलाई सजिलो उपाय भेटिगयो। उनले पक्रेर थुनिदेऊ, केही पनि खान नदेऊ, खान नदिएपछि मर्छन्, तिमीले हानेर मारेका त होइनौ। त्यसरी तिमी जोगिन्छौ। अलिकति शक्ति पनि बताइदिएका हुँदाखेरि यस्ता शक्तिशाली व्यक्तिले भनेको होला, कसो हो? आफ्नो ज्ञान नहुँदाखेरि यस्ता शक्तिशाली व्यक्तिले भनेको होला, अच्छा हुन्छ, मैले पिता मार्छु, तपाईँ भगवान मार्नुहोस्। अनि त्यहाँबाट अजातशत्रुले पितालाई रात पहिरन पहिरेर राजा भएर पितालाई थुनेर उनले केही खान नदिकन मार्छन्। केही खान नदिकन मार्छन्। पञ्च अनन्तरीय डरलाग्दा कर्ममा एउटा कर्म भइगयो, पितु घातक, पिता मारेको कर्म। अब पिता मारेको कर्म यो जन्ममा यिनीसँग यिनी तिनटै हेतु थिए कुशलपट्टिका, तर सङ्गत गल्तीले गर्दाखेरि पिता मारे, अब भगवानसँग भेट भए पनि निर्वाण पाउन सक्दैनन्। सक्छन् त? निर्वाणको बाटो यो जन्मभरि बन्द भयो। ती व्यक्तिले अब जति नै उपाय खोजे तापनि नरकबाट बच्न सक्दैनन्।
हो, त्यो मोहले गर्दा विवेक गर्न जानेनन्, सही विषय छुट्याउन जानेनन्, अनि जे भन्यो सोरसोरीमा होला भने होला अनुसारले त्यो कर्म गर्न पुगे। मोहको कसुर पनि ठुलो हुन्छ, हटाउन पनि दुःख हुन्छ। त्यही भएर धर्म देशना अहिले योगीहरू सुन्दाखेरि पनि राम्रो ज्ञानले विवेक गर्दै सुने मात्रै बुझिन्छ। राम्रो ज्ञानले विवेक गर्दै सुन्नु होला, कथा सुने जस्तो कानले चाहिँ हुँदैन। कथा त अब कहाँबाट सुरु गरेछ, कसरी लगिएको छ, कहाँ टुङ्गाइएको छ, त्यही अनुसारले सुनिसकेर फेरि सुनेकालाई सबै भन्न सक्नुहुन्छ। सक्नुहुन्छ होइन? सक्नुहुन्छ। एउटा मामुले बाइसको हेर्नुभयो भने पनि त्यो खेललाई सबै भन्न सक्नुहुन्छ। र यिनी बाहिरमा तानिने खाले, ओहो भन्ने, रुने खाले, पिर लाग्दा खाले त सम्झिन सकिन्छ। ज्ञानका कुरा चाहिँ त्यसरी सबै सम्झिन सकिन्न। तर सम्झिन नसके तापनि त्यसको स्वभावलाई, त्यसको विषयलाई बुझ्नुभयो भने बुझेको ज्ञान हो। अहिले विपश्यना गर्ने व्यक्तिमा ज्ञान दुई प्रकारका हुन्छन्, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। सम्झिने ज्ञान, बुझ्ने ज्ञान। सम्झिने ज्ञान, बुझ्ने ज्ञान। सम्झिने ज्ञान सम्झिन सकिन्छ, भन्न सकिने ज्ञान सम्झिने ज्ञान। बुझ्ने ज्ञान चाहिँ गहिरो हिसाबले बुझ्ने ज्ञान। अहिले योगीहरूलाई विशेष बुझ्ने ज्ञानको जरुरत छ। तमोले भने जति सबै सम्झिन सके पनि नसके पनि कोसिस गरेर त सम्झिनु होला, तर सम्झिन नसके पनि त्यसको गहिरो स्वभावलाई बुझ्नुभयो भने भइहाल्छ। ज्ञान भन्ने कुरा बुझ्नु हो, सम्झेको त संज्ञा मात्रै हो, बुझेको चाहिँ ज्ञान, सम्झेको चाहिँ सम्झेर भन्न सकेको संज्ञा ज्ञान हो। तर त्यो संज्ञा ज्ञान चाहिँ मामुली ज्ञान हो, निर्माण दिन्न। बुझेको ज्ञानले चाहिँ निर्माण दिन्छ। बुझेको ज्ञानले दृष्टि हटाउन सकिन्छ, बुझेको ज्ञानले अविद्या हटाउन सकिन्छ, बुझेको ज्ञानले क्लेश हटाउन सकिन्छ। त्यही भएर धर्म सुन्दाखेरि योगीहरूले राम्रो ध्यान दिएर सुन्नुहोला। महाकाश्यपले के भन्नुभएको छ भन्दा धर्म देशना गर्नेले योगीहरू सबैले नै धर्म राम्रो कोसिस गरेर श्रद्धापूर्वक ज्ञानले खन्दालाई केलाएर सुन्न सके हुन्थ्यो, सुनेदेखि बहुत राम्रो हुने थियो, त्यो भावना राख्नु अरे। अनि सुनेको धर्मलाई सुने झैँ जस्तो देशना गरेछ त्यस्तै प्रकारले आफ्नै शरीरबाट छर्लङ्ग बुझ्न सके हुन्थ्यो। दुई नम्बरको चेतना त्यसरी राख्नु अरे। तीन नम्बरको चेतना जस्तो बुझेको छ बुझेकालाई बुझ्यो भन्दा पनि बढ्ता आफ्नो बढ्तापट्टि उता आफ्नो आफ्नो छपुवा धेरै नलगाइकन सही जो त्यतिलाई मात्रै सही मार्ग अनुसारले आचरण गर्न सके हुन्थ्यो। यसरी आचरण गर्न सकेदेखि बहुतै कल्याण हुने थियो। महाकाश्यप भन्ने भगवानका तृतीय श्रावक, भगवानका प्रथम श्रावक जेठा छोरा सारीपुत्र, दाहिने हात समानका प्रथम श्रावक। बायाँ हात समानका द्वितीय श्रावक मोदगल्यान, तृतीय श्रावक महाकाश्यप। भगवान परिनिर्वाण भए पश्चात भगवान परिनिर्वाण भएका 7 दिनमा कतिपय अल्लजी भिक्षुहरू सुभद्र, ए भगवान हुँदाखेरि पो यो गर्न हुन्न ऊ गर्न हुन्न नियम धेरै बाँध्नु भएको थियो, अब त उहाँ पनि परिनिर्वाण हुने भयो, ठिकै भयो, हामी खुल्ला भयो, अब जे गरे पनि हुन्छ, त्यस्ता शब्द निस्किँदाखेरि अनि महाकाश्यपले अजातशत्रुसँग सल्लाह गरेर प्रथम संगायन अहिले इन्डिया पर्छ, राजगृह वेबार पर्वतको गुफामा 500 अरहन्तले गर्नुहुन्छ। त्यतिखेर महाकाश्यप प्रमुख भएर हो त, महाकाश्यप प्रमुख भएर संज्ञान गरेर भगवानका बाणी जस्तो छन् त्यस्तै अनुसारले सुरक्षा गरेर आजसम्म त्यही रफ्तारले सुरक्षा गरेको वादीलाई थेरवादी भनिन्छ। थेरवाद भनेको त्यो महास्थविरहरूको जो विधान बान्नुभएको थियो पहिलो संगायनमा, त्यही संगायन मुताबिक, त्यही विधान मुताबिक आजसम्म त्यही नियमले धर्मलाई सुरक्षा गरेर त्यही नियम सुरक्षा गरेर राखिएकालाई थेरवाद। कोही जग्गामा भगवान परिनिर्वाण हुनुभयो, नियमहरू कोही घटबड गराउने इच्छामा देशकाल परिस्थिति अनुसारले घटबड गराउने, घटबड गराउँदै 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 फुटेर गएका हाँगा चाहिँ महायानी, महायानीबाट वज्रयानी धेरै यानहरू छन्, ती चाहिँ त्यसरी फुटेर गएका थेरवादको नियममा नबस्नेका लागि। अहिले थेरवाद महाकाश्यप प्रमुख भएर संज्ञान गरेर जो विधान बाँध्नु भएको थियो हो त्यो विधान मुताबिक जसको तस सुरक्षा गरेर ल्याइएको मार्गलाई थेरवाद भनिन्छ। अहिले ती थेरवादका प्रमुख महाकाश्यप, उहाँ महाकाश्यपले धर्मदेशना गर्नभन्दा अगाडि उहाँकै मनमा हुन्थ्यो अरे, अहो वत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वान चरेयुम अविरोधन। मैले जो भगवानको उपदेशलाई फेरि सबै जनताहरूलाई बुझ्नको लागि देशना गर्दैछु, तम धम्मम त्यो धर्म देशनालाई श्रद्धाय श्रद्धापूर्वक सुणेयुम सुनेदेखि अहो वत अति नै कल्याण हुने थियो। महाकाश्यपले यम धम्मम जुन धर्म सुनेयुम सुनेको धर्म आजानेयुम सुने मतलब छर्लङ्ग बुझ्न सके जान्न सकेदेखि अहो वत अति नै कल्याण हुने थियो। किन भन्दा धर्म बुझेदेखि बल्ल यो सही हो, यो गल्ती हो, यो पाप हो, यो पुण्य हो, धर्म बुझे मात्रै जान्न सकिन्छ। नभए पाप र पुण्य भने पनि नजानेका कति छन्। पाप भन्छन् कहाँ लाग्छ भन्दा कहाँ लाग्छ लाग्छ, पाप भने के हो भन्दा के हो के थाहा नै नभएका कति छन्। अहिले पाप भन्ने के चिज हो भन्यो भने कतिपयलाई थाहा नै छैन। धर्म नसुन्ने, राम्रो धर्म नबुझेकालाई थाहा छैन पाप भनेको। असल पाप भनेको अपायगमिति चित्तमिति पापम, अपायतिर अपायतिर डोराउने चित्त पाप चित्त हो। यो अपायतिर डोराउने के हो? लोभ, दोष, मोह हो। यिनी प्रमुख भइएका 1500 क्लेशलाई पाप भनिन्छ। पाप लाग्यो, पाप लाग्यो भन्ने कस्तोमा पाप लाग्छ? लोभ भयो त पाप लाग्छ। लोभ भयो भने के हुन्छ? लोभ मनमा भयो पाप लाग्यो, मनमा रिस उठ्यो मनमा पाप लाग्यो। पाप हातमा, खुट्टामा, ज्यानमा, टाउकामा लाग्छ कि मनमा लाग्छ? मनमा लाग्छ। हो त्यसो हुँदा मनमा पाप लाग्छ भन्ने कुरा कतिपय कतिलाई थाहा नै छैन। ए त्यसो गर्न हुन्न पाप लाग्छ है, आफूमा लोभ भइरहेको पाप लागिरहेको देख्दैनन्, देख्छन् त देख्दैनन्। त्यसो भए पाप भन्ने कुरा यो मनमा लाग्छ। मनको कारणले नै वचन हुन्छ, मनको कारणले नै काय कर्म हुन्छ। जस्तो मन छ त्यस्तै बोली हुन्छ, जस्तो मन छ त्यस्तै काम हुन्छ। र हो यो मनको पापलाई मनले मात्रै हटाउन पर्छ, मनले मात्रै हटाउन सकिन्छ, कुनै वस्तु अरूले हटाउन सकिँदैन। सकिन्छ त? हो यो धर्म सही प्रकारले सुनिएको छैन, बुझेको छैन भने पाप भन्ने के हो भन्ने कुरा थाहा नै हुन्न। कसैले भन्छन् खोइ हामीले कसैलाई अन्याय गरिएको छैन, कसैलाई कुनै प्राणी मारिएको छैन, चोर्नी ढाँट्ने गरिएको छैन, हामीलाई के पाप लाग्छ र? कायले गरेकालाई मात्रै देख्छन्, मनमा भएको पापलाई देख्दैनन्। कायले गरेकालाई मात्रै देख्छन्। अनि अरूले गरिएको चाहिँ कायले गरिएको गल्तीलाई फल्नु नि यस्तो बहुत पापी छ, आफ्नो मन पापी भएको थाहा नै छैन। त्यही भएर भनेका पहिला पहिलाका पुर्खाहरूले आफ्नो टाउकाको चाहिँ के देख्दैन अरे? भुसुनो देख्दैन, अरूको टाउकाको चाहिँ हात्ती पनि देख्छ। जो आफूमा भएको पाप लागिरहेको थाहा नै छैन, अरूलाई गएर पापी भनिरहेको हुन्छ। त्यही भएर सही धर्म सुनिएकै छैन भने पाप र पुण्य तक पनि जान्न सकिँदैन। पुण्य के हो, धर्म के हो थाहा नै छैन। अलिकति पुण्य गरे पनि आज त धर्म गरियो। धर्म तपाईँ हामीले गरेर हुने कुरा हो त? धर्म तपाईँ हाम्रो अधीनमा छ। के गरियो? धर्म गरेर आइयो। धर्म गर्न हुने चिज हो त? पुण्य पो गरिन्छ। धर्म भनेको स्वभाव हो। धर्म भने स्वभाव धारण भइएकालाई धर्म भनिएको। जस्तै आँखामा देख्ने स्वभाव धारण भइएको चक्षु धर्म, कानमा सुन्ने स्वभाव धारण भइएको श्रोता धर्म, नाकमा गन्ध जान्ने स्वभाव धारण भइएको घ्राण धर्म, जिब्रामा रस जान्ने स्वभाव धारण भइएको जिह्वा धर्म, कायमा दुख्ने, पोल्ने, चिलाउने यो थाहा पाउने स्वभाव छ कि छैन? हो, यो स्वभाव धारण भएको काय धर्म। मनमा यता सोचाइ उता सोचाइ अनेक प्रकारको सोचाइ कल्पना हुने धारण भएको यो मनोधर्म हो। नि सबै धर्म भन्ने कुरा धारण भइरहेको कुरा हो। तपाईँ हामीले गराएर पनि हुने होइन, बन्द गरेर पनि बन्द हुने होइन, छोडेर पनि छोडिने कुरा होइन। धर्म भन्ने कुरा त ऊ त छँदैछ, ऊ त अटल छ, उसको स्वभावमा उसको नियममा ऊ चलिरहेको छ। राम्रो काम गरेको, कुशल काम गरेको चाहिँ पुण्य गरेको, नराम्रो मनमा धारण भएको अपुण्य भएको, पाप भएको। अहिले राम्रो धारण भयो, श्रद्धा धारण भयो, यता अलोभ चेतना, मैत्री धारण भयो, अदोष चेतना, यदि विवेक गर्ने ज्ञान तेज भयो, अमोह चेतना। अलोभ, अदोष, अमोह यिनी कुशलपट्टिका तिनटा।
हो यी कुराहरू महाकाश्यपले हो यो पाप र पुण्य पनि अब धर्म राम्रो नसुनेकाले जान्दैनन्। त्यसो हुँदाखेरि अहिले मैले जो उपदेश गर्दैछु हो यो उपदेश गरिएको धर्मलाई राम्रो प्रकारले श्रद्धापूर्वक ध्यान दिएर ज्ञान लगाएर ज्ञानले छानबिछान गर्दै सुनेदेखि अति नै राम्रो हुने थियो। उहाँको मित्र त्यसरी आउँथ्यो अरे। अहो वत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनेत्वान चरेयुम अविरोधन। मे जो मैले देशना गरेको यो धर्मलाई सुणेयुम राम्रो ज्ञान लगाएर श्रद्धापूर्वक अहो वत लौकिक लोकोत्तर कल्याण भएको हुनाले अति नै राम्रो हुने थियो। उहाँको मनमा धर्म देशना नगर्दै प्राणीहरूलाई सम्झिँदाखेरि त्यसरी हुन्थ्यो अरे। अनि जो सुनेको धर्मलाई फेरि जुन धर्म सुनेर जान्यो आजानेयुम, जुन धर्म सुन्यौ सुनेको धर्मलाई आजानेयुम राम्रो प्रकारले ज्ञानले छर्लङ्ग बुझ्न सकेदेखि अहो वत अति नै कल्याण हुने थियो। किन भन्दा चार अपायको ढोका बन्द गर्छ जानेको व्यक्तिले। जानेको छैन भने त टुङ्गै हुँदैन, मरेर कहाँ पुगिन्छ पुगिन्छ टुङ्गै हुँदैन। आफू हिँडेको बाटो कुन बाटो हिँड्दैछु भन्ने थाहा नै हुन्न। अहिले योगीहरू थाहा छ तपाईँ हामी कुन बाटो आइयो आइयो यहाँसम्म, कहाँ कहाँबाट कसरी आइयो आइयो, कहाँ कहाँ गइँदैछ, मरेर कहाँ पुगिने हो थाहा छ त? अविद्या अन्धकारले गर्दाखेरि सहीलाई देख्नै दिन्न। अहिले कर्मका आँखाले जो देख्ने कुरा र कर्मका खुट्टाले हिँडेको जाने कुरा, यो तृष्णाले अराएको यो मनलाई त्यतिलाई मात्रै जानिन्छ। जुन भित्रको यो नियमबाट गएको जानिन्छ त? अहिले नरक जान पर्यो, बाटो कहाँ छ? यही मनमा छ, बाटो यही मनमा छ। देवलोक जाने बाटो कहाँ छ? यहाँ मनमा छ। ब्रह्मलोक जाने बाटो कहाँ छ? यहाँ मनमा छ। निर्वाण जाने बाटो कहाँ छ? मनमा छ। सबै यही छ, बाटो यही छ, बाहिर छैन। बाहिर छैन, बाटो यही छ। यही भएको बाटोलाई नजाँदाखेरि तपाईँ हामी कहाँ जाँदैछौँ थाहा नै छैन, के गर्दैछौँ थाहा नै छैन, के हुँदैछ थाहा नै छैन, कहाँ पुगिने हो थाहा नै छैन, कहाँबाट आइयो थाहा नै छैन, आएको पनि टुङ्गो छैन, अहिले हुँदै गरेको पनि टुङ्गो छैन, जाने ठाउँ पनि टुङ्गो छैन, कहाँ पुगिन्छ भने पनि। त्यसो संसारमा तपाईँ हामी टुङ्गो लागेको लागेको छैन, संसारमा अझै बिटुङ्गाको भइरहेछ। त्यही भएर महाकाश्यपले हो यो धर्म सुनेर छर्लङ्गै जानेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुने भएको हुनाले अहो त बहुत राम्रो हुने थियो महाकाश्यपले। अनि फेरि तम धम्मम आजनेत्वान चरयुम अविरोधन, तम त्यस प्रकारको सम्मा सम्बुद्ध भगवानको धम्मम धर्मलाई, अरे यो धर्म भगवान सम्मा सम्बुद्ध भगवानको धर्म, सम्मा सम्बुद्ध भगवानको स्वाखातो धर्म। स्वाखातो धर्म भनेको आफ्नो सोचाइले चिन्तन गरेर देशना गरेको धर्म होइन, लौकिक दार्शनिक विद्याको धर्म होइन, वैज्ञानिक जस्तो हिसाबको अनुमान लगाउने धर्म होइन, सर्वमुक्त ज्ञानले छर्लङ्ग देखेर हेरेर उपदेश गर्नको धर्म हो। हेरेर छर्लङ्ग देखेर उपदेश गर्नको धर्मलाई स्वाखातो धर्म भनिन्छ। स्वाखातो धर्म स्वरूपमा पनि जस्तो छ त्यस्तै अनुसारको अन्तिमसम्म पनि जान्छ। यहाँ अहिले यसरी निर्माण भइन्छ, पछि अर्को बाटोबाट निर्माण भइन्छ भन्ने छैन, युग अनुसारले बदली हुने छैन। छ त? युग अनुसारले निर्माण बदली हुन्छ र युग अनुसारले निर्माण पनि बदली हुन्न भने बाटो पनि बदली हुँदैन। एकयनो अयम भिक्खवै मग्गो, निर्माण जाने मार्ग एउटै छ, दुईटा छैनन् अरे। अहिले गौतम बुद्धको भगवानको शासनमा पनि यही बाटो, पहिलाका भगवानको शासनमा पनि यही बाटो। अहिले गौतम बुद्ध भगवानको शासन हराएर पछि उत्पत्ति हुने बुद्धको उपदेशमा पनि यही बाटो। बाटो त यही बाटो नै हो, पुरानो बाटो हो। भगवान उत्पत्ति नहुँदा पनि यही बाटो हो निर्वाण जाने। भगवान उत्पत्ति नहुँदा पनि शासन बाहिर पनि निर्वाण जाने बाटो यही नै हो, अर्को छैन। तर यो निर्वाण जाने बाटोलाई बताउने गुरु मात्रै थिएनन्। जब भगवान उत्पत्ति हुनुभयो, छर्लङ्ग देख्नुभयो, निर्वाणलाई साक्षात्कार गर्नुभयो, अनि बल्ल बताउन उहाँले सुरु गर्नुभएको, नयाँ खडा गर्नुभएको बाटो होइन, पुरानो भएको बाटोलाई बताइदिनु भएको। त्यही भएर यो सनातन धर्म भनेको त्यो हो। सनातन भनेको अहिले नयाँ बनाएको होइन, जो बनी बनायो यो स्वाभाविक आएको धर्मलाई सनातन भन्छ। सनातनमा साम्प्रदायिक छैन। अहिले कतिपयले सनातनलाई साम्प्रदायिक बनाइरहेका छन्।
सनातनमा साम्प्रदायिक छैन। सनातन भनेको स्वाभाविक धर्मलाई भनिएको। सनातन भनेको केलाई भनिएको? सनातन। आँपको बिउ रोप्यो, आँपको बुटो हुन्छ, आँपको आँप फल फल्छ, हो त्यो आँपको सनातन हो। अब कटहरको बिउ रोप्यो, कटहरको बुटो हुन्छ, कटहरमै फल्छ, उसको सनातन। अकुशलको पापको बिउ रोप्यो, पापको फल नरकमा भोग्नुपर्छ, उसको सनातन हो। हो यो धर्मको नियमलाई भनिएको सनातन। के हो? त्यसो यो बाटो निर्वाण जाने बाटो त पहिलेदेखि नै यही एउटै हो, तर बताउने गुरु हुन र नहुनमा मात्रै फरक छ। बताउन जान्ने गुरु संसारमा उत्पत्ति भएको बेलामा बताउनुहुन्छ, जान्ने गुरु उत्पत्ति नभएको बेलामा सबैले आफ्नो विचार अनुसारको बाटो जान्छन्, सही बाटोमा पुग्न सक्दैनन्। र त्यसो हुँदा अहिले महाकाश्यपले तम धम्मम आजनेत्वान चरयम अविरोधन, तम त्यस प्रकारको भगवानले उपदेश गरेको धर्मलाई आजनेत्वान बुझेर पनि फेरि योगीहरूले अविरोधन कुनै विरोध नपारिकन, अरे अविरोधन फेरि यो ठाउँमा भरे अलिकति जानिएको छ, धेरै जान्ने झैँ भएर बाटो गल्ती गरेर सबैलाई गल्ती उपदेश पनि गर्न हुँदैन, गल्ती बताउन पनि हुँदैन। र अलिकति जाने, अलिकति जानेर धेरै जान्नलाई कोसिस गर्नु। अलिकति जान्ने छ, अलिकति मात्रै जान्ने छ, धेरै जान्नलाई कोसिस गर्नु। अलिकति जानेर धेरै जान्ने हुन पुग्यो भनेदेखि आफू पनि खतरनाक, अरूलाई पनि खतरनाक। यहाँभन्दा खतरनाक अरू छैन नि। किन आफू पनि धेरै जान्ने हुँदाखेरि गल्तीमा पुग्यो, गल्ती भन्नमा पुगिन्छ, अनि अरूले स्वीकार गर्दैन पनि गल्तीलाई विश्वास गरिदियो भने अनि गइयो, आफू पनि गिरियो, अरूलाई पनि झारियो। सबभन्दा ठुलो कसुर खोज्ने भनेको यो झुटा वचन। कस्तो चाहिँ झुटा वचन भन्दा धर्ममा गल्ती प्रचार गर्नुभन्दा ठुलो गल्ती अर्को हुँदैन। किन भन्दा गल्ती प्रचारले एक मात्रै डुब्ने होइन, सारा जनतालाई चुल्लुमा डुबाउने भएको हुँदाखेरि ठुलो कसुर भइदिन्छ। त्यसो हुँदा अलिकति जान्ने छ, अलिकति जान्यो, त्यति नै आचरण गर्नु। धेरै जान्नलाई कोसिस गर्नु, जान्ने हुनलाई कोसिस नगर्नु, जान्नको लागि कोसिस गर्नु, जान्ने हुनलाई कोसिस नगर्नु। भरे मेरो विचारले चाहिँ यसो पनि होला गर्दा गर्दा भगवानको देशनामा आफ्नो विचार थप्न पुगिन्छ। त्यही देशनालाई छानबिछान गर्नु, आफ्नै ज्ञानमा प्रष्ट छर्लङ्ग बुझ्ने गराउनु। भगवानको उपदेश सबै त्रिपिटक होइन, यो सबै शरीरको हो। धर्म भनिने शरीरदेखि बाहिर त छैन, बाहिरको धर्म हुन्छ र? धर्म बाहिर छ र? धर्म कहाँ छ? शरीरमा छ। शरीरकै धर्मले नरक पुर्याउँछ, शरीरकै धर्मले देवलोक पुर्याउँछ, शरीरकै धर्मले ब्रह्मलोक पुर्याउँछ, शरीरकै धर्मले निर्वाण पुर्याउँछ। सबै यही ब्रह्मलोक बनाउने पनि यही शरीरमा छ, देवलोक बनाउने पनि यही शरीरमा छ, नरकको आगो हुर्काउने पनि यही शरीरमा छ। ए यो पापी मर्ने बेला भयो, आगो बाल्दै राख्नु पर्यो भनेर पहिले गएर आगो सल्काउने रहन्छन् र त्यहाँ आगो बाल्दैन कोही हुन्छन् र? नरकको आगो हुर्काएको केले हो? यो मनमा हो, यही मनले हो। हो यो क्लेश भएको मनले हुर्काएको हो। उहाँ प्रेतलोक आफ्नो लागि खडा गरिदिनु पनि यही मनले हो। देवलोकमा मोहल बनाइदिनु पनि यही मनले। देवलोकमा मोहल बनाउनको लागि कुनै लतामा पायाम बोलाएर जान पर्दैन, केले बनाउँछ? मनले। अब ब्रह्मलोक पुर्याउने पनि मनले, निर्वाण पुर्याउने पनि मनोपुबङ्गमो धम्मो मनुष्य मनोमया मनसा च पदुत्थेन भासति वा करोति वा ततोनम दुःखम मन्वेति चक्कम वा वहतो पदम। एक प्रकारले ततोनम सुखम मन्वेति छाया वा अनुपायिनी। अहिले यो दुईटा श्लोकलाई एउटै हिसाबले भन्दै पुग्यौँ। र अकुशलले हो भने ततोनम दुःखम मन्वेति, त्यसका पछि दुःख पछि लाग्छ, दुःखको कारण बनिन्छ अरे। चक्कम वा वहतो पदम, जस्तै गाडामा नारेका गोरुका पछि जस्तै चक्का पछि पछि लाग्छ, त्यस्तै आफू जुन ठाउँमा जुन जन्ममा जहाँ पुगे पनि आफ्नो यो कर्म पछि पछि लागेको हुन्छ, दुःख दिन पाप कर्म। त्यस्तै राम्रो कर्म कुशल कर्म हो भनेदेखि छाया वा अनुपायिनी, छाया चाहिँ पछि लागेको हुन्छ। देवलोक जानुहोस्, देवलोक पछि लागिरहेको छ राम्रो कर्म। देवलोकमा सबै देवलोकको देवताको शक्तिहरू, देव मोहलहरू, तन्त्र मन्त्र सबै परिपूर्ण हुनको लागि। मनुष्य लोकमा आउनु वा मनुष्य लोकमा आफूलाई धन सम्पत्ति सजिलै कमाइ गर्न, सजिलै धनी मानी हुनको लागि, सजिलै ज्ञानी हुनको लागि पछि लागिरहेको हुन्छ, छाया झैँ भएर पछि लागेको हुन्छ।
हो यो पछि लाग्ने भने कहाँबाट आएको छ त भन्दा यही मनबाट। कहाँबाट हो? मनबाट हो। यो मनबाट नै पछि लागेको हुन्छ सबै यो मनको यो शरीरको हो यो धर्मलाई। अरे जस्तो जाने जाने झैँ राम्रो कुनै विरोधी नपारिकन, अविरोधन विरोधी नपारिकन जस्तो छ त्यस्तै मुताबिक छर्लङ्ग देख्न सकेर आचरण गर्न सकेदेखि पनि अहो त बहुत कल्याण हुने थियो, बहुत कल्याण हुने थियो। अरे अहिले विपश्यना गर्ने व्यक्तिमा पनि विपश्यना गर्दाखेरि यो प्रज्ञप्ति र परमार्थ छुट्याउन बहुत जरुरत छ। यदि आफूले छुट्याउन नजानिकन कल्पनाका पछि लाग्यो भने बाटो गल्ती भएर जान्छ। अहिले यहाँ धर्म सुन्दाखेरि चाहिँ उपासक घुँडा ठडाएर नबस्नु होला ल। र विशेष गरी विपश्यना गर्दा कोही व्यक्तिहरूमा आँखा चिम्म गरेको छ, केही झम्मै देख्छु कि अगाडि भनेर त्यो कल्पनामा पनि आउन सक्छ। अब बस्न त आँखा चिम्म गरेर बसेको छ, अब यसो समाधि लिँदा लिँदै अगाडि केही देख्छु कि जान्दैन भने त्यो कल्पना पनि हुन्छ आउनुहुन्छ कि समाधि भएको चित्तले जे खडा गर्दा पनि हुन्छ। देख्ने चाहिँ बाहिर यसरी कल्पनाले खडा गरेको रूप देख्ने होइन। बाहिर देखे जति सबै विपश्यना होइन, बाहिर देखे जति सबै विपश्यना होइन। समाधिमा चाहिँ समाधिका यिनी प्रतिभाग निर्मितहरू, उग्रह निर्मितहरू हुन्छन्। त्यो हो त्यो निर्मित नै एकाग्रता भएर जाने हुन्छ ब्रह्मलोक जाने बाटोमा, ब्रह्मलोक जाने बाटोमा चाहिँ छ। तर निर्वाण जाने बाटोमा चाहिँ अगाडि देखेको निर्मित केहीलाई पनि लिने होइन। शरीरमा भएको यो मन र यो रूपको स्वभावलाई मात्रै जान्नुपर्छ। यो चाहिँ एकाग्रतामा आनन्द भएर जाने बाटो होइन। शरीरको अनित्य दुःख अनात्मालाई छर्लङ्ग देखेर, दुःख सत्यलाई छर्लङ्ग देखेर वैराग्य भएर जाने बाटो। वैराग्यले बल्ल रागलाई मेटाउँछ, वैराग्य नभई रागलाई मेटाउँदैन। वैराग्यले बल्ल रागलाई मेटाउँछ। हो त्यसो हुँदा हो यो शरीरमै देख्न पर्छ, शरीरमै हेर्ने हो, शरीरलाई पनि बुझ्ने हो। अब शरीर भन्दाखेरि यो अहिले मुस्लो बसिएको 20-30 बिस्ताको शरीर चाहिँ होइन। यिनी आँखाले नदेखिने शरीर, यिनी आँखाले यो हातले समाएर नसमाइने शरीर, यो हातले समाएर नसमाइने शरीर। मनलाई समाउन सकिन्छ, रूपको परमार्थलाई समाउन सकिन्छ, रूपको परमार्थलाई पनि समाउन सकिन्न, मनलाई पनि समाउन सकिन्न। अहिले रूपको परमार्थ संक्षेपमा भन्यो भने यो ठोकेर यहाँ चिसो उत्पत्ति भयो हो, त्यो चिसो आँखाले हेर्ने भने देखिन्छ हो यो परमार्थ हो। यो चिसो के हो त भन्दा तेज हो, शीत तेज हो, चिसो तेज हो, तेजको स्वभाव हो। अब हो यो तेजको स्वभावलाई समाउनुहोस् त समाउँदा हुन्छ। परमार्थलाई आँखाले पनि देखिन्न, हातले समाएर पनि समाइँदैन। केले जानिन्छ त भन्दा अहिले यहाँ चिसो भयो जानिएन त, जानियो। हाम्रो जानाइ चाहिँ हात चिसो भयो, हाम्रो जानाइ चाहिँ असली चिसो हात भएको कि तेज चिसो हो? हाम्रो जानाइ हात चिसो भयो। कसको हात? मेरो हात। त्यो चिसो कसले भोग्न पर्यो? मैले भोग्न पर्यो। भोग्ने वेदनाले आफूले लिन्छ, मैले। चिसो तेज हो आफूले लिन्छ हात। अहिले ध्यान गर्छ, खुट्टा दुख्यो, दुखेको स्वभाव त छ कि छैन? समाउँदा समाइन्छ, आँखाले हेर्दा देखिन्छ त दुखेको स्वभाव त उत्पत्ति भयो। हो यो दुखेको स्वभाव उत्पत्ति भयो, तर आफूले लिन्छ खुट्टो, आफूले लिन्छ। त्यो दुखेको नदेखिन्छ, नसमाएर समाइन्छ। तपाईँहरूले खुट्टो भन्ने चिजलाई समाउँदा समाइन्छ कि समाइन्न? हेर्दा देखिन्छ कि देखिन्न? प्रज्ञप्ति त देखिन्छ। जुन दुखेकोलाई नहेर्दा देखिन्छ, नसमाउँदा समाइन्छ। अब त्यसलाई खुट्टो भन्ने भएर दुखेको त छ कि छैन? त्यो दुखेको चाहिँ खुट्टो हो त, तर हाम्रो लिन्छ खुट्टो दुख्यो। कसको खुट्टो? मेरो खुट्टो। कसलाई दुख्यो? मलाई दुख्यो। त्यो दुखेको कसले भोग गर्यो? मैले भोग गरेँ। सबै म जे भएको छ सबै मले अँगाल दिँदाखेरि मिथ्या दृष्टि भएर जान्छ। जुन परमार्थलाई छुट्याउन सकिन्न। हुन त सबै यो परमार्थ स्वभाव मात्रै छ। हाम्रो हेराइ गल्ती हुनाले, बुझाइ नहुँदाखेरि हेराइ गल्ती भएछ, हेराइ गल्ती हुँदाखेरि बाटो पनि गल्ती भइरहेको छ।
अनि हो त्यो गल्ती बाटाबाट जाने चाहिँ कहाँ कहाँ छन् भन्दा यी चार अपाय, यो देवलोक, ब्रह्मलोक, यिनी सबै गल्ती बाटाबाट। चार अपाय, देवलोक, ब्रह्मलोक गल्ती बाटाबाट। कतिपयलाई अब देवलोक ब्रह्मलोक पनि गल्ती बाटाबाट हो भन्ने कुरा आउँछ। निर्वाणबाट हेर्ने भने यिनी पनि सबै अनित्य हुन् कि होइनन्? सबै अनित्य लोक जति गल्ती बाटो। अनित्य अनित्यमै हेर्ने भने त नरक भन्दा त नरक प्रेत पशु असुर भन्दा त देवलोक त अलि अथवा छ, देवलोक भन्दा ब्रह्मलोक अलि अथवा छ भन्नु पर्यो। यता दुर्गति भन्दा सुगति त अलि सुख छ, अलि आनन्द छ। अहिले सुगति यता देवलोक भन्दा ब्रह्मलोक अझ आनन्द छ, उहाँ त अब खान पर्दैन, प्रीति आहार मनको आहारले मात्रै हुन्छ। कबलिकार आहार हो, अरूपिनो आहार हो भन्ने पठानमा सुन्नुभएको छ हैन? आहार प्रतिहारमा आहार पचयो। कबलिकार आहार भनेको चुस्ने, चाट्ने, पिउने, चबाउने आहार। अरूपिनो आहार रूप नभएको आहार, मनको आहार, प्रीति आहार ब्रह्मलोकमा। भन त ब्रह्मलोकमा प्रीति आहारले नै उहाँको कल्पभरि बस्छ। हो त देवलोक भन त आनन्द छ। तर निर्वाण हेरी चाहिँ यो पनि अनित्य, दुःख, अनात्मा संसार हो। यहाँको आयु सकिने बित्तिकै आयु सकिएपछि फेरि गिर्नु पर्यो कि परेन? गिर्नु पर्यो, त्यहाँबाट अपाय पनि पुगिन्छ। त्यसो हो त हो यिनी बाटा पनि अहिले यो शासनभित्रबाट हेर्ने भने गल्ती बाटो नै हो। के हो? गल्ती बाटो नै हो। यिनी बाटा पनि गल्ती नै हो। हो यिनी बाटा सबै यो मनबाट खोलिदिन्छ। निर्वाण जाने बाटो पनि यो मनबाट खोलिदिन्छ। त्यसो त यो मन चाहिँ प्रमुख हुनुपर्छ। निर्वाण जाने के हो? ज्ञानको बाटो। ब्रह्मलोक जाने के हो? ध्यानको बाटो। देवलोक जाने के हो? पुण्यको बाटो। अपाय जाने पापको बाटो। बाटा त सजिलै छन् कि छैनन्? अपाय जाने त अब पापको बाटो त्यो सबैले जानिराख्नु त सिकाउनै पर्दैन। गइरहेको ठाउँ कसो हो? गइरहेको ठाउँ। अर्थकथाले भन्नुभएको छ प्राणीहरूको सधैँभरिको घर चार अपाय, चत्तारो अपाय सका के हो सदिश, सधैँभरिको आफ्नै घर जस्तो। किन सधैँभरिको आफ्नै घर जस्तो भन्दाखेरि धेरै जसो मर्ने बेलामा ज्ञानले मनन गरेर मर्ने भन्दा छोराछोरीतिर तानिने, सम्पत्तितिर तानिने, अनि म कहाँ पुग्छु होला भन्ने डराउने, आत्तिने, कालिने गर्दै मर्छन्, गिर्छन्। ज्ञान लगाएर मर्ने बेलामा ज्ञानले छानबिछान गरेर केलाएर पुण्य सम्झेर मर्ने कम्ती हुन्छन्। 1 लाख मनुष्य मरेर एकजना फेरि मनुष्य हुनलाई, सुगति जानलाई दुःख छ अरे, सबै गिर्ने मात्रै छन् भगवान्ले। किन भन्दा तपाईँ हामी एक दिन भरिमा यो मन त अब तपाईँ हामीले यो मनलाई हेरे पनि छ, नहेरे पनि छ कि छैन? उसको स्वभाव त चलिरहेको छ। अब यो मन उत्पत्ति भयो भन्ने बित्तिकै कि कुशल कि अकुशल, यिनी दुईटामा एउटा भइरहेकै हुन्छ। कुशल छ भने अकुशल छैन, कुशल छैन भने अकुशल छ। निदाएको मन त होइन, बिउजेको मन। निदाएको बेलामा पो भवङ्ग चित्त हुन्छ र कुशल अकुशल त्यसमा आउँदैन निदाएको बेलामा। अहिले अब बिउजेको बेलामा त कि कुशल कि अकुशल, त्यसमा श्रद्धा, शील, सुत, त्याग यता कुशलपट्टिको भयो भने कुशल भयो, यता कुशलपट्टिको छैन भने कि लोभ भइरहेको हुन्छ, कि द्वेष भएको हुन्छ, कि मोह भएको हुन्छ, कि डाँड भइरहेको हुन्छ, कि आरिस भइरहेको हुन्छ, कि मन उडिरहेको हुन्छ अकुशलपट्टि। र दिनभरिमा हेर्ने भने कुशल र अकुशल के धेरै छ भनेर विचार गर्ने हो भने कुशलको जरो के हो भन्दा अपमाद होस्, कुशलको जरो। अकुशलको जरो के हो भन्दा अविद्या। अकुशलको जरो के हो? अविद्या पुबंगमो, अरे अविद्या पुबंगमो धम्मो सब्बानी अकुशलानी समापेत्वानी। अविद्या अग्रसर हुने बित्तिकै सम्पूर्ण अकुशलहरू अविद्याले सबै जम्मा गर्छ, सबै अकुशलहरू हुन सक्छ। यता विद्या अपमाद भन्ने अग्रसर हुने बित्तिकै सम्पूर्ण कुशलहरू उसमा जम्मा हुन्छन्। अपमाद भनेको होस के हो? शरीरमा होस गरेर बसेको र शरीरमा होस नगरी बसेको एक दिन भरिमा कुन समय धेरै छ? एक सालभरिको होसलाई जम्मा गर्ने भने कति घण्टाको हुन्छ होला? बाहिर हो भने ध्यान शिविरमा त हुन्छ। बिहोसको कति रहेछ भन्ने कुरा, यत्तिकै बिहोस पाराले बिहोसमै बगेको कति छ भन्ने। त्यही भएर भगवानले 1 लाख मरेर सुगति जाने एकजना जाने दुर्लभ छन् अरे सबै अपाय जाने मात्रै छन्। किन भन्दा बिहोसमा चलेका छन्, लोभको भरमा कुदेका छन्, द्वेषको भरमा कुदेका छन्, मोहको भरमा कुदेका छन्, यति गर्न पा, यसो गर्न पा, उसो गर्न पा, केही काम नभइकन बस्यो भने पनि एक्लै मनले माजन हुने पनि हुन्छ। यतिको चाहिँ मिल्यो भने चाहिँ ढुक्कै हुन्थ्यो, यति चाहिँ बनाउन पाएदेखि कसो हुन्थ्यो? त्यतापट्टि पनि तानिन्छ कि तानिन? योगी बेला थाहा छँदैछ, एक्लै भएर सोच्नुभयो भनेदेखि कुशलपट्टिको सोचाइ हुन्छ कि अकुशलपट्टिको सोचाइ हुन्छ होला? एक्लै बसेर सोच्दा पनि अकुशलपट्टिको। हेर्नुहोस् है, कोही बेला ध्यान बसी बसी सोच्यो भने पनि कहिलेकाहीँ चाहिँ आउँछ ज्ञान पाइहाल्न पा, छिट्टै ज्ञान पाउन पा, त्यो त राम्रैपट्टिको हो। तर ध्यानमा चाहिँ त्यो नसोच्नु, बाहिर चाहिँ त्यो सोचे केही पनि हुन्न, बाहिर क्लेशमा डुब्न भन्दा त्यो सोचाइ केही पनि हुन्न। ध्यानमा चाहिँ त्यो पनि नसोच्नु, छिट्टै ज्ञान पाइहाल्न पा त्यो पनि नसोच्नु, आफ्नो कर्तव्य जो त्यसलाई गर्दै जानुपर्छ। आफूले गर्ने जो सतीको काम, उरियाको काम, समाधिको काम, प्रज्ञाको काम, त्यसैलाई गर्दै जाने हो, कल्पना मुछ्ने होइन ध्यानमा चाहिँ। र अहिले महाकाश्यपले अहो वत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनेत्वान चरयुम अविरोधन। मे अहिले मैले देशना गरेको धर्मलाई सुणेयुम राम्रो श्रद्धापूर्वक ज्ञान लगाएर सुनेदेखि अहो वत धेरैको कल्याण हुने थियो। अजानेयुम सुनेको धर्मलाई फेरि छर्लङ्ग जान्न सकेदेखि पनि अहो वत लौकिक लोकोत्तर कल्याण भएको हुनाले धेरैलाई राम्रो हुने थियो। तम धम्म अजाने त्वान जो भगवानले छर्लङ्ग देखेर बताउनु भएको धर्मलाई अजाने त्वान आफ्नो ज्ञानले पनि छर्लङ्ग बुझ्न सकेर अविरोधन कुनै विरोध विघ्न नपारिकन चरित्वान जस्तै राम्रो गरी चरेयुम आचरण गरेदेखि अहो वत निर्वाणसम्म कल्याण भएको हुनाले अहो वत धेरैलाई नै राम्रो हुने थियो। यो चाहिँ महाकाश्यपले यसरी धर्म देशना गर्दाखेरि पनि धर्म सबैले सुने हुन्थ्यो। ए फल्ना त विरोधी गर्छ, उनले त नसुने हुन्थ्यो भन्ने मन नराख्नु। त्यसरी राखेर धर्म देशना पुण्य पनि कमजोर भइदियो। र सबैले सुने हुन्थ्यो धर्म, सबैले नै बुझे हुन्थ्यो धर्म, बुझेर सबैले सही मार्ग आचरण गर्न सके हुन्थ्यो भनेर देशना गर्न परेछ। अनि योगीहरूले पनि धर्म राम्रै साँच्चै कोसिस गरेर धर्म सुन्छु, धर्मलाई मात्रै जो जो भनेको छ त्यसलाई सुन्दै केलाउँदै सुन्दै केलाउँदै त्यसरी सुन्न पर्यो। के के भन्नुभएको छ भनेर सबै त्यसलाई सम्झिनको लागि मात्रै गर्नलाई भन्दा बुझ्नलाई चाहिँ कोसिस गर्नु होला। अनि त्यो बुझेको धर्मलाई बुझे मुताबिकको स्वयं शरीरमा छर्लङ्ग देख्ने गरी, छर्लङ्ग देख्ने गरी हेर्न कोसिस गर्नु होला। सुनेको र देखेको मिल्न गयो भनेदेखि त्यो धर्म तपाईँहरूलाई आफै नै छर्लङ्ग भएर जान्छ। सुनेको देखेको मिल्न गयो भनेदेखि कसैले विश्वास गर्न भनिराख्नु पर्छ त? भन्न पर्दैन। प्रत्यक्ष भयो, प्रत्यक्ष किन प्रमाण, प्रत्यक्ष भयो भने अरू प्रमाण बताइराख्न पर्दैन। त्यही भएर धर्म जति सबै शरीरमा छ, धर्म जति शरीरमै खोज्न पर्छ। धर्म खोज्नु पर्यो शरीरमा, धर्म बुझ्नु पर्यो शरीरलाई, अनि धर्म आचरण गर्न पर्यो यही शरीरमा। फेरि खोज्ने पनि यही, बुझ्ने पनि यही, आचरण गर्ने पनि यही यो शरीरमा। भनेदेखि धर्म आचरण गर्न मलाई त समय छैन भन्न पर्दैन। कतिपयमा आउँछ, अलिकति बहाना आउन सक्छ, हामी त गृहस्थीमा फस्यो, नभए त अरे गृहस्थीमा फस्यो भने शरीर त आफू जहीँ बस्यो भने शरीर हुन्छ कि हुन्न? यो शरीर के हो? धर्म हो। धर्म खोज्दा कहाँ खोज्ने हो? बिहारमा बसेका बेला मात्रै शरीर हुन्छ र घरमा बस्दा पनि शरीर साथीमा छ, ठाउँमा बस्दा पनि शरीर साथीमा छ, हिँड्दाखेरि पनि शरीर साथीमा छ। त्यही शरीरमा खोज्ने हो नि, फस्टिने कुरै छैन। छ त? गृहस्थी होस् या गृह त्यागी होस्, शरीरमा खोजिएन भने फस्यो। शरीरमा खोजिएन भने शरीरमा खोज्ने व्यक्ति फसेको छैन। शरीरमा खोज्ने व्यक्ति योगीहरू फस्नु भएको छ कि भएको छैन? शरीरमा खोज्नुहुन्न। शरीरमा खोज्ने हो भनेदेखि फसेका छैनौ भन्न पर्यो। शरीरमा नखोजेदेखि अब गृहस्थीमै बस्यो भने शरीर त सकेको छैन। हो, यो शरीरै धर्म हो। शरीर के हो? शरीरै धर्म हो। धर्म भने नै शरीर। कुन शरीर धर्म हो त भन्दा हात खुट्टा ज्यान टाउको हो त भन्दा होइन, त्यो चाहिँ प्रज्ञप्ति हो, त्यो चाहिँ क्लेश हुने अरुण हो। किन हातखुट्टा जान्टाको क्लेश हुने अरुण, राम्रो नराम्रो, तानिने नतानिने त्यतापट्टि जान्छौँ। जुन परमार्थ स्वभाव, रूपको परमार्थ स्वभाव, मनको परमार्थ स्वभाव हो, यसलाई बल्ल धर्म भनिन्छ। शरीरमा खोजे रूपलाई पनि भेटाइन्छ, मनलाई पनि भेटाइन्छ। हो, यो शरीरमा खोजे रूपलाई पनि भेटाइन्छ, मनलाई पनि भेटाइन्छ। मनलाई भेटेपछि मनमा आउने लोभलाई पनि भेटाइन्छ, द्वेषलाई पनि भेटाइन्छ, मोहलाई पनि भेटाइन्छ। खराब चिजलाई पनि जानिन्छ, राम्रा चिजलाई पनि जानिन्छ। जब खराब र राम्रालाई आफूले छर्लङ्ग जान्यो भनेदेखि त त्यतिखेर खराबलाई अँगाल्नुहुन्छ र अहिले त नजान्नाले पो साथी भइएको छ। यो तृष्णा, यिनी क्लेशहरू यिनी साथी भएका छन्। जब यो खराब हो आफूले देख्यो छर्लङ्गै, राम्रोलाई पनि जान्यो, खराबलाई पनि जान्यो, छर्लङ्ग ज्ञानले जानिसकेपछि खराबसँग तर्किनुहुन्छ कि हुन्न? त्यसो हो त लोभ पनि यही मनमा हुन्छ, द्वेष पनि यही मनमा हुन्छ, मोह पनि यही मनमा हुन्छ। अनि हो यो लोभ दोष मोह पनि अरू कसैले आएर खनाइदिएको, ए फल्नालाई चाहिँ लोभ धेरै भइदियोस् भनेर कसैले खनाइदिएको हो त? फल्नालाई चाहिँ रिस ज्यादा भइदियोस् भनेर कसैले हालिदिएको हो त? कसैले बनाउने छ त? छैन। केले भएको हो? कारणले भएको। केले भएको? कारणले भएको। हेतु पटिच्च सम्भूतम हेतु भङ्ग निरुज्झति। हेतु कारणले गर्दाखेरि, हेतु पटिच्च कारणमा तानिएर सम्भूतम उत्पत्ति भएको, हेतु भङ्ग निरुज्झति, कारण बिग्रिँदा पनि बिग्रिन्छ अरे। कारणमा तानिएर उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। कारणले भएको कार्य मात्रै हो। मारले मार भन्ने माथिल्लो देवलोकको राजा, ऊ चाहिँ खराबपट्टिको राजा जस्तो छ। मार आनन्दले संज्ञानमा मार पापी मार अरे, मारलाई फेरि एउटा पदवी थपिदिनु भएको छ, पापी मार अरे। के मार अरे? पापी मार। शैल भिक्षु नै, शैल भनेको ढुङ्गो, ढुङ्गो जस्तो अटल भएर बस्ने समाधि भइएकी भिक्षुणी अरहन्त। शैल भिक्षुणी एक श्रावस्तीमा जेतवन बिहारबाट बिहानै भिक्षाटन हेरेर छिटै भोजन लिएर अन्धवन जानुभयो। अन्धवन अरे, अन्ध भनेको अन्धो, जङ्गलको नामै अन्धो जङ्गल भनेर नाम राखेका रहेछन्, अलि ठुलो जङ्गल पनि हो। त अन्धवन गएर एक्लै विमुक्ति सुख लिन्छु भन्दै जानुभएको। विमुक्ति सुख लिनको लागि अरे, के को लागि? विमुक्ति सुख। अहिले अब लोकमा काम सुख छ, विमुक्ति सुख छ। अब काम सुख चाहिँ वैदेहित सुख भनिन्छ। वैदेहित सुख भनेको वेदनाले भोग गर्ने सुख एक प्रकारको, वेदना नभइकन सबैबाट अलग भइएको सुख एक प्रकारको, अलग भइएको चाहिँ विमुक्ति सुख। अहिले वेदनाले भएको सुख चाहिँ अब जस्तै अब आफूलाई हेर्न मन लागेको छ हेरेर बस्न पाइएको छ भनेदेखि वेदना सुख, वैदेहित सुख त हुन्छ कि हुन्न? आफूलाई अति मन पर्दो चिज खान मन लागेको चिज खाएर बसेको छ भने वैदेहित सुख। आफूलाई मनपर्दा व्यक्तिसँग चर्चा गर्दै बस्न पाइएछ भने वैदेहित सुख। मनपर्दो स्पर्श, कायमा काय स्पर्श ठोकिन छोइन मिलेछ भने वैदेहित सुख अरे। जस्तै मनपर्दो आवाज सुन्नेछ वैदेहित सुख हो। त्यो चाहिँ वैदेहित सुख तृष्णा सम्बन्ध मुछेको हुन्छ, त्यसलाई भनिन्छ काम सुख। भिक्षुणी चाहिँ अहिले अरहन्त क्लेश केही पनि छैन, सम्पूर्ण क्लेशबाट अलग भइसक्नु भएको हुनाले अनि जेतवन बिहारमा पनि मान्छे आइ नपुग्दै मान्छे धेरै भए भनेदेखि गन्जागोल हुन्छ भनेर एक्लै अछट्टै जङ्गल गएर विमुक्ति सुख लिनलाई। विमुक्ति भनेको यो रूप नामदेखि अलग भइएको निर्वाणमय, मनलाई निर्वाणमय बनाएर निर्वाण मनन गरेर सम्पूर्ण यो नाम रूपबाट अछट्टै भइएको, शरीरबाट यो मनबाट अछट्टै भइएको सुख, शरीरबाट मनबाट अछट्टै भइएको सुख भनेपछि अरू क्लेशको कुरा आयो त, त्यसलाई भनिन्छ विमुक्ति सुख। त्यसरी जङ्गल गएर फल समापत बसेर जब यसरी फल समापत बस्नुभएको भनेको सम्पूर्ण क्लेश त छैन, खण्ड यो नामरूपलाई निभाएर निर्वाणमय भएर बसिएको। उहाँहरू चाहिँ अधिष्ठानले म जबसम्म समापतबाट उठ्दिनँ तबसम्म यो शरीर केही नहोस्, यिनी चिवरहरू केही नहुन्, या पात्रहरू केही नहोस्, कसैले आगोले पनि जलाउन नसकोस्, चोरले पनि लान नसकोस् भनेर अधिष्ठान गरेर बस्नुभएको हुन्छ। अनि यति बजेबाट यति बजेसम्म भनेपछि त्यति बजे पुग्ने बित्तिकै अनि फेरि बिउजिनुहुन्छ। यदि यो बीचमा कुनै मेरो खातिर जरुरत भएर भगवानले बोलाउनु भयो या भिक्षुणीहरूले या सङ्घहरूले बोलाउनु भयो भन्ने बित्तिकै बोलाएको मेरो यो फल समापतबाट उठ्न पाम अधिष्ठान गरेर बस्नुहुन्छ अरे। जब निर्वाणमय भइसकेपछि यो बाहिरको यो संसारको केही थाहा हुन्छ त? संसारबाट अलग्गै भएको सुखलाई विमुक्ति सुख। जब त्यो विमुक्ति सुख लिएर बसेको बेलामा मारले माथिबाट देख्यो अनि देखेर आउँछ मारले, किन आएको त भन्दा भयम वा छमितम वा लोमहंसो वा, भयम उनलाई डराउन दिन आएको अरे, छमितम तर्साउन आएको अरे, लोमहंसो काँडा उम्रिने बनाउनलाई, अनि समाधिमा उनको समाधिबाट अरे समाधिबाट अलग हुने समाधि बिगार्दिनलाई आएको अरे मार। राम्रो उद्देश्यले हो त, त्यही भएर आनन्दले मार पापी मार अरे मारलाई। अनि त्यहाँबाट कानामा आएर कराउँछ बेसरी। अब उहाँ समापतमा हुनुहुन्छ, ऊ कराएछ कानाबाट, के भन्दै कराउँछ भन्दा के निदम पकतम बिम्बम क्वानु बिम्ब सकारको क्वानु बिम्ब समुपन्नो क्वानु बिम्ब निरुच्छति। कराएको छ कराएको छ, घरिघरि कानामा कराएको छ। जब यहाँको पनि समाधिको अधिष्ठान पुरा भएर ठक्क उठ्दाखेरि त कराइराखेको छ, छेउमा कानैमा आएर कराइराखेको छ। अनि के भन्दै कराएछ भनेर उहाँले राम्रो हिसाबले सुन्दाखेरि त के निदम पकतम बिम्बम क्वानु बिम्ब सकारको क्वानु बिम्ब समुपन्नो क्वानु बिम्ब निरुच्छति भनेको अर्थ इदम यो के निदम अरे के इदम यो बिम्बम सुनौली रङ झल्केको यति राम्रो रूपलाई पकतम कसले चाहिँ बनायो, यति राम्रो रूप कसले बनायो अरे, यति राम्रो सुनौली रङ झल्केको। अब शैल थेरी समाधि पनि तेज, उमेर पनि भर्खरको उमेर, तरुणी उमेर, अनि गएर जंगलमा आएर ध्यान बस्दाखेरि उसले चाहिँ विघ्न बाधा गर्छु, तर्साउँछु, कालिने बनाउँछु भन्दै आएको छ। अनि अब कालिने बनाउनको लागि कानैमा आएर कराएर यति राम्रो सुन जस्तो झल्किने सुनौली रूप बिम्ब भनेको सुनलाई भन्छ, बिम्ब भन्ने। र के निदम पकतम बिम्बम, यति बिम्बम सुन जस्तो झल्किने यति राम्रो रूप कसले बनाएको हो? क्वानु बिम्ब सकारको, यहाँ चाहिँ फेरि क्वानु अरे, क्वानु बिम्ब सकारको, बिम्ब यति सुन जस्तो झल्किने रूप कारको, कारक भनेको सृष्टिकर्ता को हो, शरीरको सृष्टिकर्ता को हो अरे। पहिला शरीर बनाउने को हो, दोस्रो पालि शरीरको सृष्टिकर्ता को हो, एकै हो अर्थ। बनाउने को हो, कसले गर्दा बनेको। क्वानु बिम्ब सकारको क्वानु बिम्ब समुपन्नो क्वानु बिम्ब निरुद्धति। अहिले यहाँ चाहिँ क्वानु बिम्ब समुपन्नो, क्वानु के कारणले गर्दाखेरि बिम्बम सुन जस्तो झल्किने रूप चाहिँ समुपन्नो उत्पत्ति भयो। फेरि अघि चाहिँ यो रूपलाई, यो रूप कसले बनाएको अनि अर्को बनाउने को हो अरे, बनाउने को हो एउटा कसले बनाएको, अनि अर्को चाहिँ के कारणले भएको हो। नम्बर 3 मा चाहिँ कारणलाई सोध्यो फेरि, क्वानु बिम्ब समुपन्नो क्वानु बिम्ब निरुद्धति। यो त सजिलो छ, सबै क्वानु भनिदिने बित्तिकै पुरा हुन्छ, योगीहरू आउँदो भयो होइन। र हो जसरी कारक बनाउने को कसले बनाएको हो, के कारणले भएको हो, कसरी चाहिँ फेरि बिग्रिन्छ, के कारणले बिग्रिन्छ मारले। अनि त्यहाँबाट उहाँले यसो हेर्नु, यो प्रश्न गर्ने को हो, ऊ त मान्छेको रूप लिएर आएको छ। यसो ध्यान दृष्टिले हेर्दाखेरि त मारदेव पो भइरहेछ। किन आएको रहेछ भन्दा समाधिमा बाधा पार्न, तर्साउन, डराउन दिन, आत्तिने कालिने बनाउन पो आएको रहेछ। फेरि समाधि उनको कस्तो छ अरे, ढुङ्गो जस्तो, नहल्लिने समाधि, नहल्लिने समाधि। अब मारले गर्दाखेरि समाधि हल्लिन्छ त, फेरि अरहन्त। अनि त्यहाँबाट उहाँले भन्नुहुन्छ, यो मारले नबुझेर हो, बिचरा बुझु, बुझ्ने श्रद्धा यति पनि छैन त्यो मारको, तर शैल भिक्षुणीमा चाहिँ बिचरा यो मारले अलिकति भए पनि बुझुस् भनेर दया राख्नुभएको छ। ऊ आएको असली बिथल्न आएको, तर्साउन आएको। अनि अब तर्साउन आएको बुझ्ने इच्छा अलिकति पनि छैन, छ त? बुझ्ने इच्छा अलिकति पनि नभएकालाई अहिले सुनाउन पर्दैछ शैल भिक्षुणीले। अहिले त यहाँ योगीहरू त्यत्तिकै आउनुभएको हो त, कस्तो इच्छा भएर हो? योगीहरूमा बुझ्ने इच्छा सबैमा छ होइन? बुझ्ने इच्छा सबैमा छ भने त्यो शैल भिक्षुणीले के उत्तर दिनुभयो भन्दाखेरि न इदम पकतम बिम्बम न बिम्ब त अघम। अरे बिम्बम, यो बिम्ब जस्तो शरीर बनाउने निर्माता भन्ने इदम यहाँ न कोही पनि छैन। बनाउने निर्माता सृष्टिकर्ता खोज्ने भने कोही पनि छैन। सृष्टिकर्ता खोज्ने भने कोही व्यक्ति छ त? छैन। सृष्टिकर्ता कोही पनि छैन। यदि सृष्टिकर्ता हुने थियो र कसैलाई सुन जस्तो झल्किने रूप, कसैलाई कोइलो जस्तो डरलाग्दो रूप बनायो भने त त्यो त अन्याय भइगयो। अन्याय भएन नि त भए। त्यसो त सृष्टिकर्ता छैनन् अरे, छन् त? छैनन्, सृष्टिकर्ता छैनन् अरे। अनि यो बनाउने कोही पनि छैन। उहाँले फेरि हेतु पटिच सम्भूतम हेतु भङ्ग निरुज्जति, हेतु कारणमा पटिच तानिएर सम्भूतम उत्पत्ति हुन्छ। हेतु भङ्ग निरुज्जति, कारण पनि बिग्रिन्छ। यो चाहिँ शैल भिक्षुले बनाउने कोही पनि छैन, कसैले गर्दा बनाएको पनि होइन। कारण जुटेको बेला कारणमा तानिएर उत्पत्ति हुन्छ, कारणमा तानिएर बिग्रिन्छ। जस्तै फेरि उहाँले उपमा पनि दिनुहुन्छ, जस्तै एउटा बीजम अन्यत्र बीजम अन्यत्र बीजम भनेपछि एउटा एउटा बिउ अरे, त्यहाँ चाहिँ मकैको धानको गहुँको भनेर तोकिएन। अन्यत्र भनेको एउटा एउटा बिउ हो। त्यो बिउलाई जस्तै पृथ्वीको आड र आप पानीको आड लिएर त्यो बिउ पृथ्वी पानी होइन तिनटा जुटेर त्यो बुटो उत्पत्ति हुन्छ। अनि त्यो बुटोमा तपाईँको फल हुन्छ। अहिले त्यो फल र त्यो बुटो के को आडमा तानिएर भयो भन्दा पृथ्वी आप बिउ के हो? अहिले त्यो भन्ने बित्तिकै त्यसलाई पृथ्वी चाहियो बिउलाई, अनि पानी पनि चाहियो, जलमल चाहियो कि चाहिएन? हो। त्यसको आडबाट त्यसमा तानिएर त्यो वृक्ष त्यो फल उत्पत्ति हुन्छ। त्यस्तै नै अहिले यो पञ्चखण्ड पनि अहिले इदम यो पञ्चखण्डानम यो पञ्चखण्ड र आयतनानम 12 आयतन धातुनाम 18 धातु पनि हेतु पटिच सम्भूतम कारणमा तानिएर उत्पत्ति हुन्छ। हेतु भङ्ग निरुज्जति, कारण बिग्रिन्छ। अहिले यो खण्ड आयतन धातु खण्ड, अहिले पञ्चखण्ड भनेको रूप खण्ड भयो, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, अनि पञ्चखण्ड। र दिन प्रतिदिन पञ्चखण्डलाई चाहिँ मसिनै गरी भन्दै जाँदा बुझिन्छ। रूपखण्ड भने अहिले यहाँ शिरदेखि पाउसम्म जो यो देखिने त यो प्रज्ञप्ति रूप हो। यसमा भइएको पृथ्वी आप तेज वायु हो, यो स्वभाव चाहिँ रूपको परमार्थ हो। पृथ्वी भन्दा देखिने माटोलाई भनेको होइन, देखिने माटो प्रज्ञप्ति। पृथ्वी आप तेज वायु। पृथ्वी भने के हो त भन्दा भारी स्वभाव हल्का स्वभाव पृथ्वी हो। भारी हल्का के हो? आप भन्दा के हो त भन्दा बग्ने स्वभाव जम्ने स्वभाव आप। त्यसको परमार्थलाई जान्नुपर्छ। देखिने सबै प्रज्ञप्ति, परमार्थ जुटेर प्रज्ञप्ति जस्तो देखिएको। तेज भने के हो? शीत तेज, उष्ण तेज, चिसो तेज, तातो तेज। वायु भन्ने घुच्याउने वायु, अडाउने वायु। घुच्याउने स्वभाव के हो भन्दा वायु हो, अडाउने स्वभाव वायु हो। हो यो भारीलाई यसलाई पृथ्वी भनेर नाम राखेको, त्यसको सही के हो? भारी स्वभाव। हल्का भने पनि त्यसलाई पृथ्वी भनेर नाम राखेको सही स्वभाव त्यसको हल्का स्वभाव। चिसो हो, यो चिसो भनेर नाम राखेको जो भएको सही स्वभाव त्यसको स्वभाव हो। हो यो चिसो तेज स्वभाव, तेज भने यिनी नाम राखेको। तातो तेज नाम राखेको सही त्यो तातोको परमार्थ स्वभाव। र बग्ने स्वभाव, जम्ने स्वभाव, जो जम्ने भइएको छ, जस्तो कि यहाँ जम्ने नहुने भने यो सबै धुलो छरप्रष्ट हुन्थ्यो, अहिले यहाँ सबै थप्प मिलेको यहाँ जम्ने स्वभाव छ कि छैन? जम्ने स्वभाव आप हो, जो बग्ने स्वभाव आप हो। र घुच्याउने अडाउने, यहाँ अहिले घुच्याउने काम पनि गरेछ, अडाउने काम पनि गरेछ।
हो, यो घुच्याउने स्वभाव, अडाउने स्वभाव वायु हो। पृथ्वी, आप, तेज, वायु हो। यसलाई यसको स्वभाव घरिघरि एउटै एउटा विरोधी स्वभावले गर्दा उत्पत्ति विनाश घरिघरि नयाँ नयाँ परिवर्तन भइरहेको हुनाले यसको नाम राख्यो रूप। रूपम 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 इति उच्यति भन्ते, किता उता नुको भन्ते रूपम त्यो उच्यति। रूप रूप भनेर भनिन्छ। भगवान केलाई त्यो रूप भन्ने भन्दा रूपतिको भिक्षवे रूपम अधिवचनम सीते नपि रूपति उन्ने नपि रूपति। रूपति भनेको नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई रूप भनिन्छ। चिसोले पनि नयाँ स्वभाव उत्पत्ति हुन्छ, तातो ठोकिँदा पनि नयाँ स्वभाव उत्पत्ति हुन्छ, भारी ठोकिँदा नयाँ स्वभाव उत्पत्ति हुन्छ, हल्का ठोकिँदा नयाँ स्वभाव उत्पत्ति हुन्छ। हो, यो नयाँ स्वभाव उत्पत्ति हुने स्वभावलाई रूप भनिएको हो। नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई के भनिएको? रूप भनिएको। अहिले यहाँ बस्दा बस्दै चिलायो, चिलाएको नयाँ उत्पत्ति भयो, त्यसलाई के भन्ने? त्यसलाई रुख भन्ने हो। यो चिलाउने स्वभाव जम्मा भइएर भएको हुनाले त्यसलाई जम्मा भइएकालाई खन्द भनिन्छ। संस्कृतमा स्कन्ध, पालीमा खन्द। रूप र खन्द जोड्दा रूप खन्द। के हो? रूप खन्द हो। यो रूप खन्द अब यिनी आँखाले त्यो स्वभावलाई देखिन्छ त? ज्ञानले चाहिँ देखिन्छ, ज्ञानले देख्न पर्छ। अहिले स्वभावलाई देख्न नसक्दा यो प्रज्ञप्ति देखिरहेको छ आँखाले। स्वभावलाई छर्लङ्ग देख्दा प्रज्ञप्ति हराउँछ, स्वभावलाई देख्दा प्रज्ञप्ति हराउँछ, स्वभावलाई नदेख्दा हो यो प्रज्ञप्ति देखिरहेको छ। हो यिनी स्वभावहरू सबै केले गर्दा भएको त भन्दा कारणले गर्दा। हेतु पटिच्च सम्भूतम हेतु भङ्ग निरुज्जति। कारण जुट्दा उत्पत्ति भयो, कारण बिग्रिँदा बिग्रियो। हो त्यो कारण बन्द उत्पत्ति भयो, कारण बिग्रिँदा बिग्रेको स्वभावलाई छर्लङ्ग जानियो भने बल्ल सही प्रकारले जानिन्छ। र अहिले यो शैलथेरीले मारलाई उपदेश गर्दै हुनुहुन्छ। अहिले यहाँ उपदेश गर्दा गर्दा समय त यहाँ पुरा भइसकेको रहेछ र समय पुरा भएकोले गर्दाखेरि फेरि यसलाई चाहिँ अगाडि चाहिँ यो नाम रूप कारण कार्यलाई कसरी बुझाउनुहुन्छ भन्ने फेरि भोलि भोलि बताउँदै जाउँला। अहिले चाहिँ त्यसनाको समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। औषधि दान गर्ने दानदाता हुनुहुन्छ शोभौन्दाबाट श्रीमान उकृष्णा उपासिका पार्वती परिवार, उहाँहरूले आजको दिवा भोजन अहिले सर्वत पानी औषधि दान गर्नुभएको छ र दानीदातालाई मित्री राखेर साथै अहिले यहाँ ध्यान शिविरमा आवश्यक पर्ने